नमस्ते, आज चाहिँ म हजुरहरूलाई एउटा टप कटिङ गरेर देखाउँदैछु। एकदम सजिलो तरिकाले हजुरहरूलाई सिक्नलाई सजिलो होस् भनेर एकदमै सरल र सजिलो तरिकाले कटिङ गर्न जाँदैछु। हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो सिम्पल टप छ। यसको लेन्थ चाहिँ हाम्रो 24 इन्च राखिनेछ। 24 इन्चलाई हाफ इन्च प्लस गरेर तल फोल्ड मार्जिन राख्नुपर्ने हुन्छ। अनि हाम्रो नर्मल रेडिमेड साइजको टप हो। यसलाई चाहिँ 7.5मा आर्महोलको डाउन गर्नेछौँ। अनि वेस्ट लेन्थ भनेको हाम्रो 15 इन्ची छ। यसलाई चाहिँ यसरी मार्क गर्न सकिन्छ। यसको सोल्डर भनेको हाम्रो 14.5 इन्च छ।
माइतीको तनाव बहिनीको लागि बस्ता लाउँदा लाउँदा कहाँ
नेक वाइड भनेको यसलाई 7 इन्चमा हामीले ओपन गर्नुपर्ने हुन्छ। अनि नेक ओपन चाहिँ हामीले 7.5 इन्ची मात्र राख्नेछौँ। यसलाई यसरी हल्का राउन्ड भ्यूमा। अनि क्रस फ्रन्ट भनेको हाम्रो 6.5 इन्ची नै।
केही बनाइदिँदैन, बनाउन लाउनु पर्यो।
चेस्ट हाम्रो 38 छ।
मलाई पनि चाहिरहेको छ।
यसरी 38 यसलाई फिक्स नै गरिन्छ।
एकछिन एकछिन यता दिइराख्नु।
अनि वेस्ट भनेको हाम्रो हल्का लुज फिटमा हुन्छ, त्यही भएर यसलाई 36मा रेडी गर्दैछु। अनि हाम्रो हिप भनेको 40मा यसरी 10 चौके 40 यसरी रेडी गर्न सकिन्छ। यो चाहिँ यसरी हामीले आर्महोलको लाइन कोर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी हामीले साइडको लाइन कोर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हल्का कर्भ गरेर राख्नुभयो भने राम्रो देखिनेछ। यहाँ चाहिँ हाम्रो डाट्स रहनेछ। यो चाहिँ लेडिजहरूमा डाट्स हाल्नु अनिवार्य हुनेछ। यहाँ चाहिँ हामीले यसरी हाफ इन्च डाउन गर्नुपर्ने हुन्छ, नत्र भने हाम्रो सोल्डरमा उठ्ने सम्भावना धेरै हुन्छ। यहाँ चाहिँ हामीले 1.5 इन्चदेखि 2 इन्चसम्म मार्जिन छोड्नुपर्ने हुन्छ। यसलाई यसरी डाट्स यसरी फोल्ड गरेर, यो चाहिँ हामीले यसरी फोल्ड गरेर यसरी एउटा यहाँ टेम्पोररी मार्क लगाइदिनु होला। त्यसपछि हामीले यसरी आर्महोल नाप्न सकिन्छ। हाम्रो 18 इन्ची आर्महोल रहनेछ। 18 इन्चमा हाम्रो फ्रन्ट पार्टमा यो सिलाइ मार्जिनको हिसाबमा यसरी नाप्दाखेरि 9 इन्च आउनुपर्ने हुन्छ। यसलाई यसरी मार्कमा कटिङ गर्न सकिन्छ। यो चाहिँ हाम्रो फ्रन्ट पार्ट भयो। अब चाहिँ म यसलाई ब्याक पार्ट काट्दैछु। अब चाहिँ म यसको ब्याक पार्ट कटिङ गर्दैछु।
सुरुदेखि भन्नु।
यसरी फ्रन्ट पार्टलाई यसरी यसमाथि राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ माथि चाहिँ हाम्रो यो बराबरी काट्दा हुन्छ। यहाँ चाहिँ हामीले 0.75 इन्चदेखि 1 इन्चसम्म योभन्दा ब्याकमा बढी काट्नुपर्ने हुन्छ फ्रन्टको हिसाबमा। लेन्थ हाम्रो फ्रन्ट र ब्याक बराबरी नै कटिङ हुनेछ। यसको चाहिँ नेकको वाइड चाहिँ यहाँ हामीले यसैलाई बराबर गरेर यसरी नर्मल वाइड नर्मल ओपनमा काट्न सकिन्छ। नर्मल ओपनमा हामीले 2.5देखि 3 इन्चसम्म डाउन गर्न सकिन्छ। यो चाहिँ हाम्रो यसरी यसलाई सेन्टर गरेर
अनुहारमा देखायो।
यसरी ब्याकमा डाट्स दिनुपर्ने हुन्छ। ब्याकमा डाट्स दियो भने पछाडि सेप राम्रोसँग मिल्ने हुन्छ। यो चाहिँ हाम्रो फ्रन्ट र ब्याक भयो। अब बाहुला कटिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ म यसको स्लिभ काट्न जाँदैछु। त यसको स्लिभ चाहिँ हाम्रो क्याप स्लिभ रहेको छ।
क्याप स्लिभ चाहिँ हाम्रो 3.5 देखि 4 इन्चको रहनेछ। मैले चाहिँ यसमा 4 इन्चको राख्न गएको छु। आमल हाम्रो 18 इन्च छ। यसरी 18 इन्चलाई यसरी मार्क गर्न सकिन्छ।
सेम कलर छैन।
मुनि त यही हालिदिँदा नि हुन्छ होला, होइन, माथिबाट चाहिँ।
त्यो पनि धेरै छैन नि त, अलिकति छ। पुगेन नि त्यति।
यसरी हामीले फ्रन्टलाई 0.75 इन्ची डाउन गर्नुपर्ने हुन्छ।
ए अँ, त्यो आउँदाखेरि
यो चाहिँ यस्तो देखिनेछ। यसरी हाम्रो क्याप स्लिभ रेडी भएको छ। हवस् त, मेरो च्यानललाई सपोर्ट गर्दै गर्नुहोला।
त्यो यो
यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुनेछु।